बालेनलाई सिद्ध्याउनका निम्ति पठाएको थियो। कर्मचारीहरूलाई समेत प्रयोग गरेर बालेनमा आक्रमण सुरु भयो।
अरू केही गरेर सकिएन, बालेनलाई आक्रमण गर्ने एउटै माध्यम थियो कर्मचारी तन्त्र। कहाँ छन् त दुर्गा प्रसाई यति बेला?
दुर्गा प्रसाई नेपालमै छन्।
कहाँ छन्? सूचना दिनुहोस् राज्यलाई, राज्यले खोजिरहेको छ।
कसले खोजेर लिएर आएन, तलब खाने त मैले दिनुपर्ने सूचना। बालेन सक्न अर्को उपाय छैन। बालेनलाई अझै अब काम गर्न नदिन र 2 वर्ष दुःख पाए के हाल्छ त, यो त खड्गिया सरकार हो नि त। जनताहरूले थाहा पाउँदै गर्छन्। त्यहाँ अल्टरनेट अरू जोसुकै पठाएको भए नि केही गर्नु पर्दैन थियो। दुर्गा प्रसाई थिएन भने यतिसम्मको यिनीहरूको व्यथिति बाहिर आउँथ्यो होला। जनताले त्यो पनि हेर्छ नि। यो टेलिभिजन थिएन भने यी भ्रष्टाचारका फाइलहरू, नीतिगत भ्रष्टाचारहरू, गिरिबन्धुको चिया बगाना अहिले कत्रो सहर बनाइसकेका हुन्थ्यो, तपाईँ हामीले थाहा पाउँथ्यौँ। र सदन चल्नुभन्दा 5 दिन अगाडि विधेयक लिएर आउनु, त्यही विधेयक मात्रै पास गरेर सदन बन्द गरेर भाग्नु, 500 र 1000को नोट हटाउ, निर्णय गरेर भोलि बिहान रवि लामिछानेको गोडा ढोग्न जानु पर्थ्यो।
वाला पनि थिएन।
क्षमतावान बनाउनु श्रीमती पठाइदिनु, चुनावमा लडाइदिनु, जितेर आयो भनेदेखि त हामीले गाली गर्नु पाएन नि त। यी तिनवटा काम उसले गरोस् न, ल ल गरोस्। जा अब त्यो जीवी राई
राज संस्थाको सम्भावना अझै पनि छ।
सम्भावना नभएको भएदेखि त्यत्रो भिडै हुँदैन थियो नि। सम्भावना नभएको चिज राजनीतिमा हुन्छ।
अब म तपाईँलाई भनौँ,
हिजो यिनीहरूले मरिसकेको राजा भन्थ्यो, कोही निस्किया थियो राजा फाल्नुपर्छ भनेर। राजाका आन्दोलनहरू धेरै पटक पुगेको राजा
मसान घाटमा पुगेको, मरिसकेको, प्रेत बनिसकेको।
74मा राजा सहितको एजेन्डा बोकेर गएको कमल थापा, अनि त्यही राजेन्द्र ओली एकजनाले त्यही नै बाबुको भोट पाएर जितेर आएको होइन।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त नेउपानेजी, यहाँलाई हार्दिक स्वागत छ। ताजा विषयबाट सुरु गरौँ, काठमाडौँ महानगर र प्रशासकीय अधिकृतको विवादबाट। यति बेला काठमाडौँ महानगरले महानगर प्रहरी नै खटाएर प्रशासकीय अधिकृतलाई हाजिर हुन नदिने भनेर उनको कार्यालयमा ताला लगाएर राखेको थियो। तर स्थिति के भयो भने कर्मचारीहरूले नै उनलाई कार्यालयमा ताला फुटाएर ढोका नै फोडेर कार्यालयमा उपस्थित गराएर उनको हाजिर जुन छ त्यो महानगर प्रमुखलाई लगेर भनेको महानगर प्रमुख बालेन शाहको सचिवालयमा लगेर छोडिदिएका छन्। यो कर्मचारी भर्सेस बालेन कसरी सुरु हो?
अब यस्तो छ, कर्मचारी भर्सेस बालन सुरु भएको भनेको कर्मचारीहरू राज्यको मातहतमा रहने हुन्छन्। अनि त्यसपछि गएर नगरपालिका त्यो स्थानीय पालिकाको रूपमा राज्यले दिएका होइन त्यो मातहतका कर्मचारीलाई कार्य सम्पादन गर्नलाई सरकारको आफ्नो बजेटको कर्मचारी पठाएको हुन्छ। अब कर्मचारीहरूलाई समेत प्रयोग गरेर बालेनमा आक्रमण सुरु भयो।
ए भनेको अब अर्थ अब अरू केही गरेर सकिएन, बालेनलाई आक्रमण गर्ने एउटै माध्यम थियो कर्मचारी तन्त्र। किनभने ब्युरोक्राट्स बिना त केही पनि चल्नेवाला छैन, राज्यको केही डेग हल्लिनेवाला छैन उनीहरू बिना त।
त्यहाँ केही हुँदैन, चल्नेवाला छैन। बालेनलाई अझै अब काम गर्न नदिन र 2 वर्ष दुःख पाए के हाल्छ त, यो त खड्गिया सरकार हो नि त। खड्गिया त जनतालाई ऋण लाए के हाल्छ, कमाइ खान पाए हुन्छ, भूकम्पमा भाउ बढायो होइन, कोभिडमा ओम्नी चलायो होइन, ओम्नीबाट कमायो होइन, अनि यम अधिकारी प्रयोग गरेर बैङ्क ब्याज बढाएर खायो भने अब बालन सक्नका लागि उसले कर्मचारी गरो र जो कर्मचारी बालेनलाई सिद्ध्याउनका निम्ति पठाएको थियो र त्यहाँ दायाँ बायाँ गरेर बालन फसाउनका निम्ति पठाइएको व्यक्ति थियो, जसलाई बालेनले निकालेको थियो, उसैलाई लिएर गएर त्यहीँ राखिदियो। अब तपाईँ प्रश्न भन्नुहोस्, बालेनसँगको हिजो परिस्थिति उल्टो गरेर अभियोजन भ्रष्टाचारको हो लगाएर निक्लेको कर्मचारी अब पठाइदिँदाखेरि उसले बालेनलाई कति सिद्ध्याउनु पर्ला? सेम व्यक्ति पठाइदिनु भनेको त्यो राज्यले प्रयोग गर्यो बालेन सक्नुलाई
त्यसो भए सरोज गुरागाई बालेनलाई सिद्ध्याउने हतियारको रूपमा सरकारले खटाएको हतियार हो,
उद्देश्यले सरकारले पठाएको हतियार हो। त्यो जनतालाई 8 अरब रुपियाँ डबल्नलाई यम अधिकारीलाई जीवित राखेर उहाँ होइन त्यो राष्ट्र बैङ्कमा जीवित राखे जस्तो यहाँ गुराङ्गे पठाएर हुराङ्गे बनाउने विचारमा पुग्यो यिनीहरू। तर यो प्रत्युत्पादक हुन्छ। आजको जमाना जनताहरूले थाहा पाउँदै गर्छन्। त्यहाँ अल्टरनेट अरू जोसुकै पठाएको भए नि केही गर्नु पर्दैन थियो। सरकारले त्यही व्यक्ति किन रोज्यो? बालन सक्न अर्को उपाय छैन,
अरू उपाय नै छैन।
छैन कि बालेन आफै
बालेन माथिको प्रतिशोध सरकारलाई महँगो पर्नेछ भन्ने संज्ञा तपाईँ दिँदै हुनुहुन्छ।
विवादास्पद होइन, कि बालेन आफैले होइन हर्कले जस्तो मोबाइल र गिटार बोक्नु पर्यो होइन, हर्कको जस्तो मोबाइल र गिटार नदिने भनेदेखि हर्क जति राम्रो मान्छे को छ र?
तपाईँले भन्नुभयो नि, तपाईँले जुन संज्ञा दिनुभयो नि, बालेन माथिको प्रतिशोध सरकारलाई महँगो पर्नेछ भन्नुभयो तपाईँले, खासमा भनेको अर्थ यही हो।
पर्छ, जनताले दुःख पाउँछन्, काठमाडौँमा काहीँ केही काम हुँदैन। अनि त्यसपछि गएर बालेन असफल मान्छे हो भनेर प्रमाणित गरे पछाडि अनि ठुला गफ गरेर जाने। जस्तो अस्ति यिनीहरूले दुर्गा प्रसाईलाई यो देशको निकम्मा व्यक्ति भनेर प्रमाणित गर्ला गणतन्त्रवादीहरू लागे होइन। तर दुर्गा प्रसाई थिएन भने यतिसम्मको यिनीहरूको व्यथिति बाहिर आउँथ्यो होला, जनताले त्यो पनि हेर्छ नि। अर्को तपाईँको यो टेलिभिजन थिएन भने यी भ्रष्टाचारका फाइलहरू, नीतिगत भ्रष्टाचारहरू, गिरिबन्धुको चिया बगाना अहिले कत्रो सहर बनाइसकेका हुन्थ्यो, तपाईँ हामीले थाहा पाउँथ्यौँ र 2 वर्षमा कतिवटा घरहरू बन्न थालिसकेका हुन्थ्यो। उही दिव्या कलोनीमा भक्तपुरमा प्यौसी गोला घर बने जस्तो बनिसकेका हुन्थे, त्यो ठाउँ सिद्धिसकेका हुन्थ्यो नि त। त्यो यसले जोगायो। अर्को सदनमा यिनीहरू भटाभट पास गरेर जे जे इच्छा लाग्छ त्यही पास गर्थे। अस्तिको भूमि विधेयक फिर्ता ल्याइदिङ गरेर लिनुपर्ने अवस्था रहन्थ्यो र जहाँ रवि लामिछानेका नयाँ पार्टीबाट 21 जना सभासद नछिरेको भए। यसकारण सबमा सब ठिक छन् भनेर म भन्दिनँ, तर सबैका केही न केही गुणले यी डाका फटाहरूको उतार्दमा आएर भ्रष्टहरूको चरित्र नाङ्गो भयो।
भ्रष्टहरूको चरित्र नाङ्गो भएको छ।
अनि नाङ्गै पनि कतिसम्म उफ्रिँदा रहेछन् यिनीहरू, ब्रुक ब्रुक पुसअप कति गर्दा रहेछन् भन्ने कुरो नाङ्गो बसेर पुसअप गरे त्यो दृश्य पनि देखियो अहिले।
त्यो दृश्य कहाँ कसरी देखियो बताउनुहोस् त एकचोटि।
अब देखिएन त तपाईँको नौटङ्की। 5 दिन अगाडि सदन चल्नुभन्दा 5 दिन अगाडि विधेयक लिएर आउनु, त्यही विधेयक मात्रै पास गरेर सदन बन्द गरेर भाग्नु
एउटा अधिवेशनै सकियो,
गयो होइन। एउटा दोस्रो विधेयकहरूमा के लिएर आउनु, आफ्ना स्वार्थ पूर्ति हुने गरी लिएर आउनु हो, जनताको स्वार्थको लागि होइन। त्यही भेलमा होइन खोला भए पानी पुगेका मान्छेले अजुलीमा उभाएर कति खायो त्यो खाने मान्छेले पायो त्यति हो। तर खोलो सिधै लिएर गएर बिजुली निकाल्ने कि नहरमा हाल्ने त यिनका घरमा भयो नि त होइन।
कुलमान प्रकरण पनि त्यसैको बिचको।
त्यही हो। कुलमान त राजावादीहरूको आन्दोलनलाई निस्तेज गर्नका निम्ति होइन, कल डाइभर्ट गर्नलाई, कल डाइभर्ट गर्नका निम्ति कुलमानलाई त पठाएकै हो।
यो काङ्ग्रेस एमालेको गठबन्धन जुन छ नि, यसको लाज छोप्ने अवस्था देखिएको छैन। त्यसो भए तपाईँ त नाङ्गै छ भन्नुहुन्छ,
छैन यिनीहरूलाई। यिनीहरू नाङ्गै छन्। यिनीहरू उतापट्टिको मान्छेले हेर्दाखेरि त्यसले देखाएको छैन भन्ठान्छन्, पछाडिकोले त देखेन नि भन्ने र यिनीहरू एकदम खुसी भएको छन्। अगाडिकाले देखे नि आधी मान्छे पछाडि थियो, पछाडिकाले त मेरो अगाडिको लाजबाट देखेनन् नि यिनीहरू। त्यसो नम्बर
तर सरकारलाई नङ्ग्याउँछु, यिनीहरू भ्रष्टहरूलाई सक्छु भनेर भनेका दुर्गा प्रसाई पनि त अब भाग्न पर्ने स्थितिमा पुग्यो नि त। गलत त उनले पनि गरेकै रहेछन्।
त्यो कसरी भाग्नु पर्यो, के गलत गरे?
कहाँ छन् त दुर्गा प्रसाई यति बेला?
दुर्गा प्रसाई नेपालमै छन्,
कहाँ छन्? सूचना दिनुहोस् राज्यलाई, राज्यले खोजिरहेको छ।
कसले खोजेर लिएर आएन तलब खाने त मैले दिनुपर्ने सूचना
तपाईँलाई थाहा छ भने त तपाईँको नागरिक कर्तव्य पनि हो।
कसलाई? मलाई थाहा छ त, मलाई दुर्गा प्रसाई छन् थाहा छ, दुर्गा प्रसाईले गर्दाखेरि यो सबैको पोल खुल्या त्यो थाहा छ होइन। खोज्ने के, पुलिस समातेर लिएर गएर गाडीमा हालेर घर पुऱ्याउने पुलिस, अनि मलाई खोज्दै भन्ने।
उनी कहाँ छन् भन्ने थाहा छ नि तपाईँलाई? भनेको अर्थ तपाईँलाई नेपालमै छन् भन्ने थाहा छ, तर कहाँ छन् भन्ने थाहा छैन।
अनि यो देशलाई सहयोग लिनलाई ल मैले भन्ने 500 र 1000को नोट हटाउ, निर्णय गर भोलि बिहान मेरो अभियान होइन। सिङ्गल खाता बनाउने, जनताले तिरेको करबाट शिक्षाको, स्वास्थ्यको र पेन्सनको पैसा हाल्ने, अनि क्रस म्याच भयो, जनताले दुःख पाएन, यो काम गरिदेऊ एउटा। दोस्रो काम के गरिदेऊ यिनीहरूले, र यो 500 र 1000को नोट हटाएर लिएर जाने भइसके पछाडि जनतालाई यिनीहरूले यो श्रीमती पातेक भन्ने एउटा समुदाय छ, त्यो समुदायबाट श्रीमती मात्रै घर लिएर राख न यार, किन बाटा छाड छोड्छौ?
त्यो समानुपातिकको नाम दिनु पर्दैन।
श्रीमती पातिकमा आफ्ना श्रीमती मात्रै झिक्दै भएन भने गर्लफ्रेन्ड परेन, मान्छे बेइज्जत हुन्छ हो। श्रीमती त झिक्देऊ,
त्यति गर्ने हो भने पनि सुशासनको अलिकति प्रतिबिम्ब चाहिँ देख्न सकिन्छ।
अर्को पटकदेखि म उठ्दिनँ, अहिले श्रीमतीलाई निकालिहालेँ, बिस्तारै गर्छु नि बाबु भने पछाडि गर्छ क्या भने पछाडि त जनता आसमा बसिहाल्छ नि।
यो सडक तात्नेवाला पनि थिएन।
रवि लामिछानेको गोडा ढोग्नु जानु पर्थ्यो, आफ्नै श्रीमतीको गोडा मिच्या भए भइहाल्थ्यो नि घर लिएर आएर।
छोरा, नाति, भाइ, भतिज, साला, साली, श्रीमती, अब गर्लफ्रेन्ड तपाईँहरू आरोप लाउनुहुन्छ।
ईश्वरीकी बुढी, वामदेवकी श्रीमती, अनि व्हाइट बडीकी शरणार्थी, अनि अर्कै त्यो के अरे त्यो औताली, त्यो भुटानी खाँडकी औताली, यी निकाल्ने भएन मैले।
पुनमुन्दुहरू छँदैछन्,
अनि अर्को के त्यो शङ्कर पोखरेलको छ नि, त्यसको होइन सालोको दिदी,
मन्जु खाँडहरू आर्जुहरू चाहिँदैन। ऋषिकेश पत्नीलाई छानबिनको दायरामा
अनि त्यो होइन त्यो छानबिनको त्यो अर्को पार्टमा जाला। यति सूचना टाँस गरेर त्यहाँबाट होइन आजबाट उहाँलाई सांसद पदबाट हटाइदिया भन्नु, न चुनाव गर्नुपर्छ न सांसदको सङ्ख्या घट्छ, समानुपातिकको लिस्टमा अर्को छँदैछ, त्यो लिएर राखिदिनु। अनि त्यो भए पछाडि हो अब अर्को पटक क्षमतावान बनाउनु श्रीमती पठाइदिनु चुनावमा, लडाइदिनु, जितेर आयो भनेदेखि त हामीले गाली गर्नु पाएन नि त। जनताले पठाएकोमा शेरबहादुर श्रीमती भन्नु पर्यो र ऊ त्यो रेणु दाहालले पहिला पो मतपत्र च्यात्या त, अहिले त मतपत्र च्यात्या भन्नु पर्दैन, कहाँले भोट हाल्या भन्नु पाइयो होइन।
काम पनि राम्रै गरेकी छन् भनेर तारिफ पाएकै छिन्।
होइन काम त बाउ छँदैछ नि त, बाउले सिट जोगाउनु पर्ने भइरहेछ। चितवन जनताको लागि उनीहरूको त खुसीको कुरो हो, बाहिरको जनताले त्यो बात हो नि।
हामी दुर्गा प्रसाईमा थियौँ, दुर्गा प्रसाई भेटिने सम्भावना देख्नुहुन्छ तपाईँले?
त्यसकारण अब यी तिनवटा काम उसले गरोस् न, ल ल गरोस्।
यति पनि गर्न सक्दैनन्।
योसँग हुती दुर्गा प्रसाईलाई ती आफूले जोडेर निर्णय त्यो समाउने हुती छैन, यसले यो निर्णय गर्न सक्छ भ्रष्टाचारीले, भ्रष्टाचार गर्ने ठाउँ हुन्छ।
ए भनेको आफैले छोडिदिएका दुर्गा प्रसाईलाई पक्राउ गर्न नसक्ने सरकारले काम त झन् गर्नै सक्दैन भने।
अब गृहमन्त्री सबैभन्दा कम भिजिबिलिटी भएको मान्छे 11 फिट परबाट दुर्गा प्रसाई गयो भने देख्दैन, भिजिबिलिटी हुनु पऱ्यो नि त, देख्नलाई त अलिक परसम्म छैन त भिजिबिलिटी। अनि कसरी
सिङ्गो प्रहरी प्रशासनै लागेको छ, इन्टरपोललाई कन्ट्याक्ट गर्ने कुराहरू उठिरहेछन्।
जे जे गर्छन् यी जम्मै भने जब त्यो जीवी राई 2 वर्षदेखि छैन भरिलाई
भनेपछि दुर्गा पनि सपनामै सीमित रहन्छ भन्नु खोज्नु भयो।
कस्तो सपना भने कुन दिन आइपुग्छ न उग्र भएर आन्दोलन गर्दै।
ए भित्री तयारीमा छन् दुर्गा भनेर भन्नु खोज्नु भएको त तपाईँले?
अब प्रचण्डले 4 लाख मान्छे सडकमा आएका दिन म बाहिर निक्लिन्छु भने त्यो 63 सालमा त्यस्ता हल्ला सुन्थ्यौँ हामी होइन, जनादेश होइन, अनि पुनर्जागरण, साप्ताहिक विमर्श जस्ता पत्रिकामा लेखेका हुन्थ्यो। जुन दिन 4 लाख जनता पुग्छन् त्यो दिन म बाहिर निक्लिन्छु भन्थेँ नि, त्यही दिन प्रचण्डको बाउ भएर निस्किन्छ, सिद्धियो काम।
नेपालमा राज संस्था सकिन्छ फर्किन्छ भन्नेमै हुनुहुन्छ?
अहिलेसम्म म अहिले पनि राज संस्था फर्काए दुर्गाले, दुर्गाको नेतृत्वमा अझै नि 70% राज संस्था यिनका विरुद्ध फर्किने चान्सेस अझै छ।
फरार दुर्गाको नेतृत्वमा राज संस्था फर्किन्छ भन्ने दिवा सपना देख्नुभयो तपाईँहरू भन्ने भनाइलाई चाहिँ के भन्नुहुन्छ?
होलेरीमा जम्मैलाई मारेर सिद्ध्याए अरे, अब माओवादी ठ्यान लारे भनेर भने बल आनन्दले सुत्या, भोलिपल्ट अर्को चौकी हानिसकेका छन् केटाहरूले। त्यो भएर आएको मान्छे म होइन, होइन
तपाईँलाई दुर्गा प्रसाईसँग सम्बन्धित सूचना छ कि जस्तो लागिरहेछ मलाई। तपाईँले केही सूचना लुकाउँदै हुनुहुन्छ?
त्यो होइन, मसँग सूचना होइन, उनलाई म राम्रोसँग चिन्छु। जसरी मैले यहाँ जनताले सडकमा भिड गरे र समझदारीमा वार्ता भयो, वार्तामा टुङ्गियो, राजा ल्याइदिने प्रधानमन्त्री दलले खाने भनेर दुईजना विभाजन भयो भने दलबाट प्रधानमन्त्री कसलाई बनाउने भने पछाडि यी सुनका असर्फी बनाएर दाम राखेर ढोग्नलाई तछाड मछाड गर्दै जान्छन् शेरचन्द ओली भनेकै छु त मैले। यिनको बेहोरा देखेर, यिनको मती देखेर, यिनीहरूको लोभ देखेर, यिनीहरूको करतुत जोगाउनलाई छोप्न पर्ने ढक्कन छाप सरकार बनाउनका लागि ढक्कनले त लाएर राख्नु पर्यो, शक्तिबाट बाहिर ननिस्किनका निम्ति यी त्यहाँ जान्छन् भनेर यो कन्फिडेन्टका साथ भन्या हुनाले दुर्गा प्रसाईलाई पनि त्यसै गरी चिन्या हुनाले
राज संस्थाको सम्भावना अझै पनि छ।
सम्भावना नभएको भएदेखि त्यत्रो भिडै हुँदैन थियो नि। सम्भावना नभएको चिज राजनीतिमा हुन्छ।
अब म तपाईँलाई भनौँ,
हिजो यिनीहरूले मरिसकेको राजा भन्थ्यो, कोही निस्किया थियो राजा फाल्नुपर्छ भनेर, राजाका आन्दोलनहरू धेरै पटक पुगेको राजा
मसान घाटमा पुगेको, मरिसकेको, प्रेत बनिसकेको
74मा राजा सहितको एजेन्डा बोकेर गएको कमल थापा, अनि त्यही राजेन्द्र ओली एकजनाले त्यही नै बाबुको भोट पाएर जितेर आएको होइन।
74 साल, त्यही हो कि होइन?
हो,
अनि
79मा के भयो भन्नुभएको छ?
79मा आउँदाखेरि त्यो त्यसैले कमल थापा बगायो राजेन्द्र ओलीले, हो। अनि अलिकति भोट थपियो होइन, 6 लाख भोट आएको होइन।
राजेन्द्र लिङ्गदेनको त जहाजै कुद्यो भन्दा नै हुन्छ त्यो अवस्थामा हेर्ने हो भने। ठिक छ, अर्को एकजना व्यक्तिमा जाउँ। रासोपाका सभापति रवि लामिछाने। अदालतमा मुद्दाहरू त छँदैछन्, सायद ती मुद्दाका विषयमा पनि बोल्ने होलान् उनी। सरकारले हामीमाथि आफूमाथि साधेको प्रतिशोध भनिरहेका छ रासोपाले, त्यो बारेमा पनि बोलान् सायद। उनले विगतमा दिइरहेको अभिव्यक्ति र उनको यो तयारीलाई तपाईँले कसरी हेर्नु भएको छ, त्यो विषयमा जाउँ।
यहाँ सुन्नुहोस्, रवि लामिछानेको अवस्था के थियो भनेदेखि आजभन्दा 10-12 दिन अगाडि तिनकुने काण्ड विवादास्पद भएको थिएन भने रवि लामिछाने स्त्रीलिङ्गी, हेर्नुहोस् है, स्त्रीलिङ्गी भने राजावादी भने गेट रेडी टु रिभोल्युसन आयो हो।
तपाईँले मसँग भन्नुभएको छ
त्यो विवादमा आएको हुनाले शेरचन्द ओलीको बाँच्ने आधार भएन। रविजी तपाईँलाई थाहा छँदैछ, हजुरका चरण कमलमा सिरै पनि धरी 3100 महिना थप खान पाइन्छु कि भन्ने ठुलो मनसुबा गरी स्तोत्र गाउँदै छिरिहाले होइन। रिसानी माफ होस्, जे गर्नु छ गर्नुहोस्, बोलीको बिर्को खुलाइदिउँ पनि, गर्नुहोस् गाली जति सकिन्छ हामीलाई जोगाइदिनुहोस् प्रभु, इच्छा छ यही भने स्त्री लाएर
भनेको अर्थ जति हामीलाई जति गाली गर्नुहोस् तर गणतन्त्र जोगाइदिनुहोस् रविजी, चितवनबाट तपाईँले गाली गर्न सुरु गर्दा हुन्छ भनेको हो।
न गाली हो। अनि गाली नगरेदेखि त जनता त्यहाँ रविको पक्षमा अड्किँदैन नि त। हामीलाई जसले नि मुख छाडेकै हो, बोधराजले भन्न छोडेको छैन होइन। दुर्गा प्रसाईले हामीलाई पानको पात निचोरेर फालेजी गरेर फालिदिइहाले हो, निचोरे उखु जस्तो बनाएकै हो, कालो पोतनलाई बाँकी केही राखेका होइन। होलीका दिन फाउदले गरेर दल्दिहालिछ, हाम्रो अनुहार हेरि नसक्नु छँदैछ। अब अर्को एउटा सेतो पहेँलो रङ थपिँदा के फरक पर्छ? रविजी हामीलाई जति गाली गरे नि हुन्छ, जे गरे नि हुन्छ, बिर्को खोल्ने बोलिदिनुहोस् त्यहाँ
कालो भन्दा निलै क्रान्ति ठिक छ भन्ने हो। त्यसो भए
भनेर अब निलो क्रान्ति हुन्छ कि अब त्यो निलो स्काई ब्लू हुन्छ।
रविले ओली देउबा प्रचण्डबाट अनुमति लिएर गाली गर्न सुरु गर्दैछन्, तपाईँले भन्न खोजेको त्यही हो नि।
कार्यकर्ता पनि सपोर्टमा जानेछन्। त्यहाँ जति मान्छे जम्मा हुन्छन् 40% गडे हुन्छन्। गडे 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 भनेको उसको शेरचन्द ओलीका गडे होइन, रवि पनि गडे हुन सक्छ नि त।
गणतन्त्रवादीहरू हुन्छन् त्यहाँ।
शेरचन्द ओलीका प्योर शेरचन्द ओलीका गडेहरू 40%, बाँकी 60% राजसपाका आफ्ना कार्यकर्ता।
यो मोड के लेख्ला रवि लामिछानेको यो भण्डाफोर अभियानले भन्नुहोस् त?
यस्तो छ। रवि लामिछानेलाई त के गर्ने होइन, कता जाने? अब पसल थापेर कमाएर खाने कि जाहिर खाएर श्रीमती पाल्ने? एउटा उपाय त लिनु पर्यो नि त। जाहिरा नाम निस्किसकेका छैन भनेदेखि पसला काम गरेर बेलुका दिनभरि व्यापार गर्ने बेलुका होइन।
जागिर निलम्बनमा छ यति बेला,
जाहिर त अब दसैँमा आइहाल्छ नि, दसैँ पेस्की आयो आयो आयो, त्यो त आयो।
दसैँ पेस्की आउनु तपाईँले भन्नु पनि भएको छ।
व्यवस्था रह्यो भने आयो, व्यवस्था रहने फेरि चान्सेस छैन नि,
तपाईँले अझै पनि
छैन नि फेरि।
अब तपाईँले भन्नुभयो नि राज संस्था फर्किने सम्भावना छ भनेर, तपाईँले केही कारणहरू दिनुभयो, आधारहरू दिनुभयो र तपाईँले मैसँग दिएका आधारहरूमध्ये अन्तर्राष्ट्रिय शक्ति पनि नेपालमा यो नेपालको यो लथालिङ्ग प्रवृत्तिले गर्दाखेरि चीन पनि चिडिएको छ, भारत पनि चिडिएको छ। भारतले नेपाललाई हेर्ने दृष्टिकोण नै फेरिसकेको छ, मित्र राष्ट्रको रूपमा हेर्न छोडेर बेकारको ढाँडको रूपमा हेर्न सुरु गरेको छ त भनेर तपाईँ स्वयंले भन्नुभएको थियो। चीनका लागि पनि त्यही छ परिस्थिति भन्नुभएको थियो। त्यसैले उनीहरू यो म्यानेज गर्न चाहन्छन् तपाईँले भन्नुभएको थियो। तर विगत केही दिनदेखि, केही महिनादेखि नै भनौँ, जुन राज संस्थाको पक्षमा प्रदर्शनहरू भइरहेछ र गणतन्त्रको पक्षमा फेरि अर्को प्रदर्शनका चरणहरू छन्, त्यो चलिरहँदाखेरि भारतले साथ दिँदैछ राजावादी आन्दोलनलाई भन्ने भनाइ थियो। ओली र मोदीको भेट भएन, मोदीले निम्ता पठाएनन् भन्ने कुराहरू पनि थिए।
तर यहाँनिर आएर कुरा अलिकति फेरिएको छ। थाइल्यान्डमा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता, यिनले त केही फरक नतिजा देला नि,
फोटो खिच्नेदेखि सिवाय के पनि हुँदैन।
सँगै उभिएर फोटो खिच्ने बाहेक
त्यहाँ गफ गरिन्छ त्यो औपचारिकताका निम्ति, दुश्मनी होइन। तर ओली र मोदीको बिचमा जेसुकै गफ गरे पनि घिउ लाग्ने गफ हुँदैन, जुन अमेरिकामा भएको थियो। अमेरिका भए होइन, साइड ब्रेक गराएको होइन आर्जुले, फेरि दोहोऱ्याएर वार्ता गराउन लाग्यो होइन अहिले।
भएको
अनि अमेरिकामा विष्णु रिमालले आइस ब्रेक भने होइन, यो पहिलेको सिद्धिसक्यो होइन, बोलायो हिन्दुस्तानले।
हो,
गफ गर्नुहुन्छ चाहिँ भोलि नेगेटिभ सन्देश फर्केर नि हेर्दैन, त्यही छोरीले त लदे होइन नि मोदीले, जारको व्यवहार किन गर भनेर भन्लान् भन्ने शब्दले इज्जतका लागि पोर्टफोलियोको इज्जत राख्नलाई अन्तर्राष्ट्रिय स्तरमा कूटनैतिक रूपमा जेसुकै भए पनि बाहिरबाट देखिँदाखेरिलाई कोट्याएको देख्छ।
त्यो नेपाली नागरिकलाई देखाउनका लागि मात्रै हो।
यिनीहरूको आग्रह नेपाली नागरिकलाई देखाएर ऊ हाम्रो भेट भयो भन्न मोदीले हुँदैन भन्दाखेरि गलत सन्देश जान्छ होइन। भोलि बिहान कुनै एउटा त अन्तर्राष्ट्रिय सम्बन्धको पोर्टफोलियोमा देखाएर गर्नु हुँदैन होइन।
मित्र राष्ट्रसँगको सम्बन्धको बारेमा
मित्रवत होइन, कूटनैतिक सम्बन्ध भएका देशहरूमा मित्रवत व्यवहार देखिनुपर्छ होइन, त्यहाँबाट त्यो दुश्मनको व्यवहार देखिनु हुँदैन। बरु त्यो प्रोग्रामै त्यागिन्छ। जस्तो सार्कमा पाकिस्तानको सहभागिता हुने भए पछाडि सार्कमा भारतले भाग लिनै चाहेन। यदि आएको भएदेखि त समकक्षीहरूसँग हात मिलाउनु परेन, साइड वार्ता गर्नु परेन, त्यो त अरूलाई देखाउनु पनि त गर्नु पर्यो नि।
पर्यो, समान ओहदाका व्यक्तिहरू भेट हुँदैछन्,
हो, समान ओहदाका मान्छेहरू भेट हुन्छन्, गर्नु परेन।
पर्यो।
हो, त्यो औपचारिकता भेट्नै नचाहेदेखि बरु पार्टिसिपेन्ट नै हुँदैन, अर्कैलाई पठाइदिन्छ। तर औपचारिकता राख्छ त्यति मात्रै।
औपचारिकता र शिष्टाचारिकपन देखाउनका लागि मात्रै मोदीले ओलीलाई भेट्दैछन् भन्ने तपाईँको भनाइ हो त?
औपचारिक शिष्टताका विषयभन्दा बढी केही पनि हुँदैन। त्यसैलाई महान उपलब्धि भनेर ओली फर्किने हो, हुनेवाला केही छैन, थाहा छ। र यसा हामीले दुइटै एङ्गलले हेर्नुपर्छ। मोदीदेखि ओलीदेखि मोदी रुष्ट भएको होइन, रुष्ट भएको, अनि अर्को फेरि बोधराज जस्ताले त आरोप लाउन मिल्छ नि त। देशको मेयर हर्क सामाङलाई भेट्दैन भन्नेलाई मोदीले ओलीलाई किन भेट्नु?
आफ्नै देशको मेयरलाई मलाई भेट्नु छैन भन्ने प्रधानमन्त्रीलाई अर्को देशको प्रधानमन्त्रीले भेट्नै पर्छ भन्ने के?
भेट्नु छैन भन्ने बालनलाई पेल्नेले प्रधानमन्त्री भेट्नु किन पर्छ? हामी जनताले त यसरी व्याख्या गरे हुँदैन। जनताले बुझ्ने गरी मुकुन्द साहित्य
यो औपचारिकता मात्रै हो भन्नुभयो। हामी अन्त्यमा पनि छौँ। अब फेरि देशभित्र छिरौँ। हुन त देशकै विषयले बाहिर गएका थियौँ, तर पनि देशभित्र छिरौँ। अब 23 गतेबाट रासोपाले प्रदर्शन गर्ने, 25 गतेबाट राप्रपाले प्रदर्शन गर्ने, अन्य अन्य प्रदर्शनका अभियानहरू गणतन्त्रवादीका पनि छुट्टै अभियान छन्, एमालेको छुट्टै अभियान छ, दुर्गा प्रसाई फरार छन्। देशको परिस्थिति यो छ, देश दुईवटा कित्तामा विभाजित भएर अझै त्यसमाथि शिक्षकहरू, ज्ञान दिने शिक्षकहरू बानेश्वरको सडकमा आएर सुत्नु परेको छ।
मास्टरहरू बानेश्वरमा छन्।
अब बताउनुहोस्, ज्ञान दिने उहाँहरूले हो, त्यसैले गर्दाखेरि शिक्षक भन्छु मैले, मास्टर भन्नुभन्दा पनि।
मास्टर भन्छ, शिक्षक भन्दिनँ म, मास्टर। मलाई पाएन। यो देशमा हुनुपर्ने इज्जत सुरक्षाकर्मीको र शिक्षकको हो।
सुरक्षाकर्मी, शिक्षक, डाक्टर,
म सब सर्वाधिक शिक्षकको सही मानेमा भइदिएको भए आम जनता नैतिकवान हुन्थ्यो, क्षमतावान हुन्थ्यो, तालिम प्राप्त हुन्थ्यो, हो। अनि ऊ सबै कुरा नैतिकता, क्षमता, अनि तालिम, अध्ययन, ज्ञानी गुणी सब हुन्थ्यो। मास्टरको इज्जत भइदिया भए, शिक्षकको इज्जत भइदिया भए। शिक्षक झोलेबहादुर बनाए, झोले बनाए, शिक्षकलाई झोला डुबाइदिइहाले। शिक्षकै झोला डुबे पछाडि विद्यार्थीको नैतिकता कहाँबाट पाउनु? अनि जति गाली गर त्यति मजाले हेर्छन्, कति खुसी भएको छन्, होइन? दोस्रो सुरक्षाकर्मी, जसको बाट जनता गलत काम, गैर कानुनी काम गर्नलाई थरथर काम्ने अवस्था भइदिएको भए अनि निर्धक्क यो गर्मीमा झ्याल खोलेर झुल टाँगेर लामखुट्टे आऊ बाजा बजाऊ म मजाले निदाउँछु फर्केर जाऊ भन्न पाइन्थ्यो।
तर यहाँ झ्याल खोल्यो भने कहाँबाट गोली आउँछ थाहा हुँदैन।
अहिले झ्याल खोल्ने ग्रिल हालेर झ्याल लाएर झ्यालबाट छिर्या सिधै आफ्नो थाप्ला नलाइने गरी कुनापट्टि लुकेर सुत्नु परेको छ।
अब तपाईँले बताइदिनुहोस्,
त्यो पनि देशको प्रधानमन्त्रीले, देशका मन्त्रीहरूले 5 जनाभन्दा 6 जनासँगै हिँड्या देख्नु हुँदैन सरकारले अहिले। चाहे सिंहदरबारतिर जाऊ,
अझै तिनकुनेतिर त जानै हुन्न होला।
अहिले हाम्रो तराईको त्यो मोटरसाइकल कहिलेकाहीँ देख्छु, त्यसको सपरिवार आयो भने त झ्याम्मै मात्र जेल हालिदिन्छ पुलिसले। 6वटा छोरा 3टी छोरी बुढाबुढी 11 हुन्छ, दुगुना बढी भयो, जम्मल लहर जाइदिन्छ पुलिसले अहिले शीतल निवासको बाटो हिँड्यो भने।
यो आन्दोलनले मडारिएको देशको अवस्था अब के हुन्छ त्यो बताउनुहोस् न, तपाईँले देख्नुभएको।
देशको अवस्था अब आशाको किरणहरू जाग्दैछन्।